देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँचैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि छैनन्। ती कुनै कुनै कुरा कसैले पत्याउँदैन, पत्याउँदैन। उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खोलेर आफै सुन्छन् अनि आफै दङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा पऱ्यो होला भन्ठान्छन्। कोही पनि भ्रममा परेको छैन। भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ। यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। त्यही छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खन्याउने केही मान्छेहरू छन्, उनीहरू आफै यसमा रुमलिएका छन्। तर एउटा कुरा, जो यस्ता कुराहरू फैलाएर हिँड्छ त्यस्ताहरूमाथि बिस्तारै सामाजिक सुप्रबन्ध र हाम्रो सभ्यता संस्कृतिको पक्षमा मुलुकलाई फर्काउन त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउनेछ। त्यस दिशातर्फ अब सरकार जानुपर्ने अवस्था छ। नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नेपालीमा। केही मान्छेहरू हात्तीको बथानमा गएर नाङ्लो ढ्याङ ढ्याङ पारेर हात्ती तर्साउन खोजिरहेका छन्। नेकपा एमाले भनेको हात्तीको बथान जस्तो हो, यहाँ नाङ्लो ठटाएर कोही तर्सिनेवाला छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, हाम्रो जित अपरिहार्य छ, अवश्यम्भावी छ हाम्रो जित। हामी विजयी हुन्छौँ। यसका पछाडि कारण छन्। हाम्रो बलिदान र त्यागको गौरवपूर्ण इतिहास छ, त्यसकारण हामी जित्छौँ। इतिहासमा हामीले बेइमानी गरेका छैनौँ। समर्पणका साथ हामी आन्दोलनमा अगाडि बढेका छौँ, देश र जनताको पक्षमा उभिएर अगाडि बढेका छौँ। त्यसकारण हामीमा कुनै दुविधा छैन। हामीसँग त्याग बलिदानको कष्टपूर्ण सङ्घर्षको एउटा लामो र गौरवपूर्ण इतिहास छ। आजको अवस्थामा देशलाई हाँक्नका लागि हामीसँग सही नीतिहरू छन्। विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू, कृषि सम्बन्धी नीति, त्यसको आधुनिकीकरण, त्यसको व्यावसायिकीकरण कसरी गर्ने, यस सम्बन्धी हामीसँग नीतिहरू छन्। देशलाई आधुनिकीकरणतर्फ कसरी लाने, अब उद्योगहरूलाई, म उद्यमी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, आत्तिनु तर्सिनु पर्ने कुनै अवस्था छैन। केही केही अराजक तत्त्वहरूका बोलीहरू बेग्लै कुरा हुन्, तर यो सामाजिक, राजकीय वा सरकारको कुनै बोली होइन, यो एक मुठी अराजक तत्त्वहरूको बोली हो। तपाईँहरूले त्यसलाई कुनै हिसाब किताब गरिरहनु पर्दैन। ढुक्कले उद्यमी व्यवसायीहरूलाई म लगानी गर्न, उद्योग धन्दा, बन्द व्यापार, निर्यात सबै कुरा सहज ढङ्गले अगाडि बढाउन आग्रह गर्न चाहन्छु। मौद्रिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमी वा स्टार्टअप गर्नेहरूले त्यसमा तपाईँहरू थाल्नुहोस् आफ्नो उद्यमशीलता। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ नयाँ कामहरू, स्टार्टअपहरू, नयाँ व्यवसायहरू सुरु गर्नुहोस्। त्यसले तपाईँलाई रोजगार बनाउँछ, अरूलाई पनि रोजगारी दिन्छ। पर्यटन व्यवसाय अहिले एकछिनका लागि अलिकति धरापमा परेको देखिएको छ। बिना हिसाब किताबका क्रियाकलापहरू, बिना तयारीका क्रियाकलापहरूले केही क्षति पुर्याएको छ पर्यटन व्यवसायलाई। तर सधैँ यही अवस्था रहँदैन। केही समयभित्रै हामी यस स्थितिलाई सुधारेर सेवाका क्षेत्रहरू, होटल व्यवसायहरू, पर्यटन व्यवसाय सबैलाई सुचारू गर्छौँ। त्यसकारण म इन्टरनेसनल टुरिस्टहरूलाई पनि, पर्यटकहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल एउटा शान्तिपूर्ण देश हो। यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ, यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्। प्राकृतिक रूपले रमणीय मात्रै होइन, यो पुरानो शिक्षालय हो। प्राकृतिक हिसाबले अध्ययन गर्ने, नेचरको अध्ययन गर्ने यो ठाउँ हो। यति विविधतायुक्त प्रकृति जसलाई गहन अध्ययन गर्न सकिन्छ, यस्तो दुनियाँमा कहीँ छैन। आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। हामीले 2025लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। म विश्वभरिका पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 25को नेपाल भ्रमण वर्ष आइसक्न लाग्यो, यसलाई सफल पार्ने अहिलेदेखि तीव्र तयारी गर्नुहोस्। उद्यमी व्यवसायीहरूलाई मैले आग्रह गरिसकेँ, त्यस्तै गरेर लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइनन्। केही पनि थिएन तिनीहरूसँग। अस्तिसम्म केही नभएका देशहरू 65मा बल्ल मलेसियाबाट छुट्टिएको गरिब देश सिङ्गापुर आज दुनियाँको एउटा सानो सहर, हाम्रो एउटा जिल्ला जत्रो होला, डोल्पा जत्रो त छैन, हुम्ला जत्रो छैन, सानो जिल्ला जत्रो होला, तर विकसित छ। कसरी विकसित हुन सक्यो? खालि बन्दरगाहको कुरो मात्रै होइन, अरू हिसाबले पनि विकसित हुन सक्दा रहेछ देशहरू। स्विजरल्यान्ड हामी जस्तै ल्यान्डलक भूपरिवेष्टित छ, तर विकसित छ। कसरी विकसित भयो? उदाहरणीय कसरी भयो? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेटाउनुभयो? यी वाहियात कायर कुराहरू हुन्। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र। सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कहीँ पनि हिंसा, आक्रमण, निहत्था, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको छ। हामी विश्व शान्तिको पक्षमा छौँ, शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ, युद्ध होइन, शान्तिको पक्षमा छौँ, मारामार होइन, मेलमिलापको पक्षमा छौँ, बाहिर पनि देशभित्र पनि। विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ। देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँचैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। खास गरी नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ। हामी मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लियो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अरू थुप्रै कुराहरू महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि छैनन्। ती कुनै कुनै कुरा कसैले पत्याउँदैन, पत्याउँदैन। उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खोलेर आफै सुन्छन् अनि आफै दङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा पऱ्यो होला भन्ठान्छन्। कोही पनि भ्रममा परेको छैन। भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश त्यही छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ। यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। त्यही छ। त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिने कुरा हो। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खन्याउने। यसो भएर यस्ता भ्रमहरूमा कोही पर्छ भन्ने मलाई विश्वास लाग्दैन। केही मान्छेहरू छन्, उनीहरू आफै यसमा रुमलिएका छन्। तर एउटा कुरा, जो यस्ता कुराहरू फैलाएर हिँड्छ त्यस्ताहरूमाथि बिस्तारै सामाजिक सुप्रबन्ध र हाम्रो सभ्यता संस्कृतिको पक्षमा मुलुकलाई फर्काउन त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउनेछ। त्यस दिशातर्फ अब सरकार जानुपर्ने अवस्था छ। अहिले म देखिराखेको छु, नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नेपालीमा। केही मान्छेहरू हात्तीको बथानमा गएर नाङ्लो ढ्याङ ढ्याङ पारेर हात्ती तर्साउन खोजिरहेका छन्। नेकपा एमाले भनेको हात्तीको बथान जस्तो हो, यहाँ नाङ्लो ठटाएर कोही तर्सिनेवाला छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, हाम्रो जित अपरिहार्य छ, अवश्यम्भावी छ हाम्रो जित। हामी विजयी हुन्छौँ। यसका पछाडि कारण छन्। हाम्रो बलिदान र त्यागको गौरवपूर्ण इतिहास छ, त्यसकारण हामी जित्छौँ। इतिहासमा हामीले बेइमानी गरेका छैनौँ। समर्पणका साथ हामी आन्दोलनमा अगाडि बढेका छौँ, देश र जनताको पक्षमा उभिएर अगाडि बढेका छौँ। त्यसकारण हामीमा कुनै दुविधा छैन। हामीसँग त्याग बलिदानको कष्टपूर्ण सङ्घर्षको एउटा लामो र गौरवपूर्ण इतिहास छ। आजको अवस्थामा देशलाई हाँक्नका लागि हामीसँग सही नीतिहरू छन्। विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू, कृषि सम्बन्धी नीति, त्यसको आधुनिकीकरण, त्यसको व्यावसायिकीकरण कसरी गर्ने, यस सम्बन्धी हामीसँग नीतिहरू छन्। देशलाई आधुनिकीकरणतर्फ कसरी लाने, अब उद्योगहरूलाई, म उद्यमी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, आत्तिनु तर्सिनु पर्ने कुनै अवस्था छैन। केही केही अराजक तत्त्वहरूका बोलीहरू बेग्लै कुरा हुन्, तर यो सामाजिक राजकीय वा सरकारको कुनै बोली होइन, यो एक मुठी अराजक तत्त्वहरूको बोली हो। तपाईँहरूले त्यसलाई कुनै हिसाब किताब गरिरहनु पर्दैन। ढुक्कले उद्यमी व्यवसायीहरूलाई म लगानी गर्न, उद्योग धन्दा, बन्द व्यापार, निर्यात सबै कुरा सहज ढङ्गले अगाडि बढाउन आग्रह गर्न चाहन्छु। मौद्रिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमी वा स्टार्टअप गर्नेहरूले त्यसमा तपाईँहरू थाल्नुहोस् आफ्नो उद्यमशीलता। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ नयाँ कामहरू, स्टार्टअपहरू, नयाँ व्यवसायहरू सुरु गर्नुहोस्। त्यसले तपाईँलाई रोजगार बनाउँछ, अरूलाई पनि रोजगारी दिन्छ। पर्यटन व्यवसाय अहिले एकछिनका लागि अलिकति धरापमा परेको देखिएको छ। बिना हिसाब किताबका क्रियाकलापहरू, बिना तयारीका क्रियाकलापहरूले केही क्षति पुर्याएको छ पर्यटन व्यवसायलाई। तर सधैँ यही अवस्था रहँदैन। केही समयभित्रै हामी यस स्थितिलाई सुधारेर सेवाका क्षेत्रहरू, होटल व्यवसायहरू, पर्यटन व्यवसाय सबैलाई सुचारू गर्छौँ। त्यसकारण म इन्टरनेसनल टुरिस्टहरूलाई पनि, पर्यटकहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल एउटा शान्तिपूर्ण देश हो। यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ, यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्। प्राकृतिक रूपले रमणीय मात्रै होइन, यो पुरानो शिक्षालय हो। प्राकृतिक हिसाबले अध्ययन गर्ने, नेचरको अध्ययन गर्ने यो ठाउँ हो। यति विविधतायुक्त प्रकृति जसलाई गहन अध्ययन गर्न सकिन्छ, यस्तो दुनियाँमा कहीँ छैन। आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। हामीले 2025लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। म विश्वभरिका पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 25को नेपाल भ्रमण वर्ष आइसक्न लाग्यो, यसलाई सफल पार्ने अहिलेदेखि तीव्र तयारी गर्नुहोस्। उद्यमी व्यवसायीहरूलाई मैले आग्रह गरिसकेँ। त्यस्तै गरेर लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइनन्। केही पनि थिएन तिनीहरूसँग। अस्तिसम्म केही नभएका देशहरू, 65मा बल्ल मलेसियाबाट छुट्टिएको गरिब देश सिङ्गापुर आज दुनियाँको एउटा सानो सहर, हाम्रो एउटा जिल्ला जत्रो होला, डोल्पा जत्रो त छैन, हुम्ला जत्रो छैन, सानो जिल्ला जत्रो होला, तर विकसित छ। कसरी विकसित हुन सक्यो? खालि बन्दरगाहको कुरो मात्रै होइन, अरू हिसाबले पनि विकसित हुन सक्दो रहेछ देशहरू। स्विजरल्यान्ड हामी जस्तै ल्यान्डलक, भूपरिवेष्टित छ, तर विकसित छ। कसरी विकसित भयो? उदाहरणीय कसरी भयो?